हेलो एभ्रिवान, सो यो चाहिँ हाम्रो च्याप्टर नम्बर 2 को भिडियो है त। अब हेर्ने जस्तै च्याप्टर नम्बर 1 हामीले पढ्यौँ है, मैले भिडियो हालिदिइसकेको छु, गएर हेर्न सक्छौ तिमीहरू है त। 1 को भिडियो नहेरिकन चाहिँ 2 मा नआऊ है त तिमीहरू, किनभने 1 मा सबै बेसिक कुराहरू छ कि। अब यो च्याप्टर नम्बर 2 हो, यसको नाम छ फाइनाइट अटोमेटा। फाइनाइट अटोमेटा है। अटोमेटा भनेको मैले बुझाएको थिएँ अगाडिको लेक्चरमै, के हो त अटोमेटा? अटोमेटा भन्दा त्यत्तिकै एउटा मेसिन भन्ने बुझ है, जसले समथिङ इनपुट लिन्छ, त्यही हिसाबले आउटपुट दिन्छ अथवा केही कुराले यसले एक्सेप्ट गर्छ। सिम्पली बुझ है, हिजो मैले बुझाइसकेको छु सबै कुरा। अब मैले हिजो के पनि भनेको थिएँ भने अटोमेटा भनेर अब यहाँ जुन अटोमेटा हामीले बुझिन्छ नि, त्यसको काम भनेको ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्नु हो कि है, ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्नु। जस्तै हाम्रो अल्फाबेट चाहिँ ए र बी छ अरे, र हाम्रो ल्याङ्ग्वेज चाहिँ के छ अरे भने all strings starting with A छ भने अब हाम्रो अटोमेटाले के मात्र एक्सेप्ट गर्छ त भन्दाखेरि यस्तो चाहिँ नि स्ट्रिङहरू मात्र एक्सेप्ट गर्छ जुन एबाट स्टार्ट हुन्छ। जस्तै एएबिपी छ भने यो एबाट स्टार्ट भइरहेको छ, यसलाई एक्सेप्ट गर्छ। तर बिएबी भन्ने छ भने यो बीबाट स्टार्ट भएको छ, यसलाई एक्सेप्ट गर्दैन है। सो यही काम। अब म एउटा इक्जाम्पल दिन्छु तिमीहरूलाई, अनि त्यहाँबाट म सब कुराहरू बिस्तारै बुझाउँदै जान्छु। अहिले यो नोटलाई नहेरौँ है, यतातिर हामी नहेरौँ, धेरै के नहेरौँ, हामी बुझिन्न कि फेरि यतातिर हेर्न थालियो भने है। ल, सो म एउटा इक्जाम्पल दिन्छु। हामी सिएसआइटी पढिरहेको छौँ धेरै जसो होइन। हामी सिएसआइटी पढ्न आउँदा डिफ्रेन्ट स्टेटबाट गुज्रेर आएको हो नि त। स्टेज भने पनि स्टेट भने पनि एउटै कुरा भयो होइन। हामी सबभन्दा पहिला त क्लास 12 पास हुनु पऱ्यो, राइट? सो क्लास 12 पास हुने एउटा स्टेट हो है, ओके। अथवा 12को इक्जाम दिनु पऱ्यो भनौँ न। त्यसपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि फर्म भर्नु पऱ्यो, राइट? फर्म भर्नु अर्को स्टेट हो है। अनि त्यसपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि फर्म भर्नु पऱ्यो होइन। त्यसपछि हाम्रो के आउँछ त भन्दाखेरि इक्जाम आउँछ, इन्ट्रान्सको नोटिस आउँछ। सो इन्ट्रान्स दिन पऱ्यो होइन, यो अर्को स्टेट भयो। त्यसपछि इन्ट्रान्स दिइसकेपछि हाम्रो प्रायोरिटी फर्म खुल्छ। सो प्रायोरिटी फर्म हामीले भर्नु पऱ्यो। त्यसमा अब हाम्रो फर्स्ट लिस्ट आउँछ। सो यो फर्स्ट लिस्ट चाहिँ के भयो त भन्दाखेरि हामीले भर्नु पऱ्यो है। भर्न त पर्दैन, जस प्रायोरिटी फर्म भरेपछि हाम्रो फर्स्ट लिस्ट आउँछ। यदि यहाँ तिमीहरू आयो भने त्यहाँपछि तिमीहरूको के हुन्छ त भन्दाखेरि एडमिसन हुन्छ। एडमिसन हुनु भनेको फाइनल स्टेट हो है। सो एडमिसन हुन्छ। यो डिफ्रेन्ट स्टेजेसको थ्रुबाट हामी पार भएर एडमिसनसम्म आउने, अनि त्यसपछि पढ्ने हो नि त। अब यहाँ बिचमा कुराहरू डाइभर्ट पनि हुनसक्छ। जस्तै 12को इक्जाम भयो होइन, अब रिजल्टमा तिमीहरू फेल भयो अरे, let's suppose fail भयो अरे, पास भयो भने त ठिक छ, यतातिर जाउँला। फेल भयो भने के अन्त? फेल भयो भने रिइक्जाम दिने है। सो अर्को स्टेट यहाँ थप्यो, रिइक्जाम, अर्को स्टेट थप्यो होइन, ओके। सो रिइक्जाम दिने, अनि फर्महरू त फेरि पनि भर्न मिल्छ र अरू कुराहरू दिन मिल्छ है। सो रिइक्जाममा पनि फेरि फेल भयो भने अब तिमीहरू डेड स्टेटमा पुग्यौ, त्यहाँपछि जेसुकै गरे पनि तिमीहरू पढ्न पाउँदैनौ। पास भयो भने बल्ल पढ्न पाउँछौ, पास भयो भने बल्ल एडमिसन दिन पाउँछौ होइन। सो यसरी तिमीहरूले हेऱ्यौ भने हामी 12बाट हामी एडमिसन लिन्जेलसम्म डिफ्रेन्ट स्टेजबाट हामी गुज्रेर आएको छौँ नि त होइन। सो जति पनि स्टेटहरू मैले देखाएको छु यसलाई भन्छ स्टेट है। यो एउटा स्टेट हो। यसपछि पास भएपछि म यो स्टेटमा पुगेँ, त्यसपछि सर्टेन कुरा भइसकेपछि म यो स्टेटमा पुगेँ, इन्ट्रान्स दिएपछि म यो स्टेटमा पुगेँ, प्रायोरिटी फर्मपछि यो स्टेटमा र फर्स्ट लिस्टपछि म एडमिसनमा पुगेँ। यो डिफ्रेन्ट भनेको के हो त? स्टेटहरू हो है, ओके। सो यहाँ पनि मैले अब चाहिँ एउटा मेसिन छ, मेसिनले चाहिँ नि एबाट स्टार्ट हुने स्ट्रिङलाई मात्र लिन्छ भनेर, यो होइन है, अघि भर्खर देखाएको कहाँ छ, एबाट स्टार्ट हुनेलाई मात्र लिन्छ भनेर मैले भने। अब यो मेसिन जुन हिसाबले बनेको छ, अटोमेटा जुन हिसाबले बनेको छ है, यो अटोमेटामा पनि डिफ्रेन्ट स्टेटहरू हुन्छ र कुनै पनि स्ट्रिङलाई यसले जब लिन्छ नि त्यो डिफ्रेन्ट स्टेटबाट यो गुज्रिन्छ है। र यदि त्यो यो स्ट्रिङ चाहिँ ठ्याक्क गएर फाइनल स्टेटमा गएर एन्ड भयो भने त्यति बेला त्यो स्ट्रिङ एक्सेप्ट भयो भनेर हामीले बुझिन्छ है, ओके। अब हामी के गरौँ भने एउटा अटोमेटालाई डिजाइन गरौँ है, त्यहाँपछि हामीले सबै कुरा बुझिन्छ। सो यिनीहरू स्टेट हो भन्ने बुझ है, स्टेटको मिनिङ चाहिँ यही हो, यिनीहरू स्टेट हो। नर्मल्ली स्टेटलाई हामीले Q naught, Q one, Q two यसरी क्यूले जनाउने चलन छ है। हुन त जे लेख्दै पनि भयो, तर नर्मल्ली चाहिँ हामीले क्यूबाटै बनाइन्छ, एबिसिडी दिँदा पनि भयो, जे गर्दा पनि भयो है। आफ्नो हिसाबले मैले चाहिँ Q naught, Q one, Q two गरेर लेखिदिन्छु है त। जस्तै हामी एउटा अटोमेटा बनाऊँ होइन, जसले चाहिँ के गर्छ अरे भने जसको अल्फाबेट चाहिँ ए कमा बी हो अरे र अघिको जस्तै जसले के एक्सेप्ट गर्छ त भन्दाखेरि accept every string starting with A, starting with A, एबाट start हुने सबै स्ट्रिङ चाहिँ के गर्छ अरे त भन्दाखेरि एक्सेप्ट गर्छ अरे है। भनेपछि अब एबीलाई पनि एक्सेप्ट गर्ने भयो होइन, एएबीलाई पनि एक्सेप्ट गर्ने भयो। ओके, सो यस्तो एउटा मेसिन चाहिँ हामीले अटोमेटा चाहिँ हामीले के गरौँ त बनाऊँ है त। अब जहिले पनि अटोमेटा बनाउँदा हामीले के बुझ्न पर्यो त भन्दाखेरि यो जुन हामीलाई कन्डिसन दिएको छ नि, त्यो कन्डिसनमा सबसे सानो स्ट्रिङ जुन चाहिँ त्यो अटोमेटाले एक्सेप्ट गर्न सक्छ त्यो चाहिँ के हुन्छ पहिला त्यो लेख्नु पर्यो। एबाट स्टार्ट हुने सबसे सानो स्ट्रिङ त आफूमै ए हो नि त होइन। ए पनि त यस्तो एउटा स्ट्रिङ हो जुन चाहिँ एबाटै स्टार्ट भएको छ, राइट। ओके, एन्डिङ भनेको भयो भने ए नै हुन्थ्यो। सो अहिले स्टार्टिङ विथ ए छ, सबैभन्दा सानो स्ट्रिङ भनेको त ए नै हो नि त, एबाट स्टार्ट हुन् त होइन। सो अब हामी एलाई एक्सेप्ट गर्ने एउटा मेसिन बनाऊँ है। सबैभन्दा पहिला हाम्रो जहिले पनि क्यु not भनेको इनिसियल स्टेट हुन्छ र इनिसियल स्टेटको अगाडि यसरी हामीले एरो लगाइन्छ है। सो हाम्रो यो इनिसियल स्टेट हो। त्यसपछि यदि ए आयो भने यो कहाँ जान्छ त भन्दाखेरि एलाई एक्सेप्ट गर्ने भनेको नि त, यो भनेको स्मलेस्ट पोसिबल स्ट्रिङ हो नि यो कन्डिसनको लागि होइन। सो यसलाई एक्सेप्ट गर्ने बनाएको नि त। सो बी आयो भने त केही भएन, तर ए आयो भने के भयो त भन्दाखेरि अब यो नेक्स्ट स्टेटमा जान्छ क्यु वान र एक्सेप्ट हुन्छ है। र क्यु वान चाहिँ हाम्रो के हो त फाइनल स्टेट हो र जहिले पनि फाइनल स्टेटलाई दुईवटा सर्कलले घेर्नु पर्यो है। यति कुरा बुझ्न बुझेको छैन भने अहिले एकछिनमा मजाले बुझिन्छ कि है। ओके, सो एबाट स्टार्ट हुने भनेको छ, राइट। सो एबाट अब हेर त एलाई चाहिँ यसले एक्सेप्ट गर्छ कि गर्दैन, यहाँ आउँछ। त्यसपछि हाम्रो स्ट्रिङ छ ए, एलाई यसले एक्सेप्ट गर्छ, ए देख्छ। सो यो नेक्स्ट स्टेट क्यु वानमा जान्छ र क्यु वान भनेको फाइनल स्टेट हो। सो फाइनल स्टेटमा गएर त्यो सकियो भने अब के भयो त भन्दाखेरि हाम्रो त्यो एक्सेप्ट भयो है। अब हेर, अब यो हामीले बनाएको अटोमेटा कम्प्लिट छैन कि, यसलाई कम्प्लिट गर्नुपर्छ है। किनभने अब हेर त क्यु नटमा अब हाम्रो ए आयो भने त क्यु वानमा जान्छ, तर बी आयो भने के त हामीले लेखेको छैन। ओके, थाहा छ नि बी आयो भने त के न के होइन, केही पनि गरेको छैन नि त। त्यही भएर अब यसलाई कम्प्लिट गर्ने काम चाहिँ गरौँ है। फर्स्ट स्टेप के गर्नु पर्यो, स्मलेस्ट पोसिबल स्ट्रिङलाई एक्सेप्ट गर्ने एउटा मेसिन बनाउनु पर्यो, यसले एक्सेप्ट गर्न सक्छ। सो यो हामीले बनायो। अब नेक्स्ट स्टेपमा हामी यसलाई कम्प्लिट गर्छौँ है। सो अब बी आयो भने के गर्ने त, बी आयो भने त हाम्रो पुरै कुरा नै बिग्रियो नि त, किनभने स्टार्टिङ विथ ए भनेको छ। अब हाम्रो बिएबी भन्ने अर्को स्ट्रिङ आयो अरे जुन बीबाट स्टार्ट भएको छ। सो यसले सुरुमै बी एक्सेप्ट गर्यो भने त अब यो त सकियो नि त है। सो अब यो अर्को स्टेटमा जान्छ। अब क्यु वान भइसक्यो, यहाँ क्यु टू भनिदिउँ। र अब यो क्यु टूमा पुगिसकेपछि त्यसपछि जतिसुकै ए आओस् कि बी आओस् कि जेसुकै आए पनि हाम्रो लागि त के भयो त त्यो भन्दाखेरि हाम्रो मेसिनले त्यसलाई एक्सेप्ट गर्न मिल्दैन नि त, किनभने त्यो स्टार्टै बीबाट भयो, एबाट स्टार्ट हुनेलाई मात्रै एक्सेप्ट गर्ने हो नि त। त्यही भएर यो जुन स्टेटमा पुग्यो, अब यो स्टेटमा त्यसले ए पाए पनि बी पाए पनि यो आफ्नै स्टेटमा बस्छ कि क्यु वानतिर जाँदैन अथवा क्यु नटतिर पनि जाँदैन, किनभने यो अब यस्तो स्टेटमा पुगिसक्यो बीबाट सुरु भएको भएर कि यो अब हाम्रो मेसिनले एक्सेप्ट गर्न मिल्ने भएन। त्यही भएर ए कमा बी जे आए पनि यो आफैमा लुप गर्दै बस्छ। र यस्तो एउटा स्टेट जुन चाहिँ हाम्रो फाइनलसम्म पुग्न सक्दैन अथवा अरू कुनै पनि स्टेटसम्म पुग्न सक्दैन। हेर त यो क्यु टू क्यु नटमा पनि पुग्न सक्दैन, क्यु वानमा पनि पुग्न सक्दैन नि त। क्यु टूमा हामी आयौँ भने त सकियो नि त। हो यस्तो टाइपको स्टेटलाई के भन्छ त डेड स्टेट भनेर भन्छ है, डेड स्टेट। सो बीबाट स्टार्ट भएपछि सकियो, डेड स्टेटमा पुग्यो है। अब एबाट भएपछि यता आउँछ है त। अब हेर क्यु वान, क्यु वानमा आएपछि अब ए आयो भने के त, ए आयो भने केही छैन, किनभने एबाट स्टार्ट हुने त हो, एबाट स्टार्ट हुन पर्यो, अरू कुरा सक्यो। पछाडि ए आओस् कि बी आओस् हामीलाई केही मतलब भएन नि त, हाम्रो लागि एसेप भयो नि त त्यो। त्यही भएर अब ए आए पनि बी आए पनि हाम्रो त्यो स्ट्रिङ फाइनल स्टेटमै रहन्छ, एसेप्ट नै भएर बस्छ है। सो यो जुन मैले अटोमेटा बनाएँ, यो एउटा अटोमेटा हो, यो एउटा मेसिन हो जसले के गर्छ त हरेक स्ट्रिङ जुन एबाट सुरु भएको छ त्यसलाई एक्सेप्ट गर्छ है। अब यो बुझेको छैन भने अझ एउटा इक्जाम्पल लिएर मजाले बुझिन्छ। अब हामी के बनाऊँ भने accept every string ending with A बनाऊँ, एबाट एन्ड हुने बनाऊँ। अब एबाट एन्ड हुने जुन हाम्रो के छ त भन्दाखेरि सबैभन्दा सानो स्ट्रिङ छ, त्यो भनेको पनि ए नै हो, राइट? थाहा छ हामीलाई कुरा, यो सिम्पल लोजिक हो नि त, होइन? बुझाइराख्नु पर्दैन। अब एलाई एक्सेप्ट गर्ने एउटा मेसिन बनाऊँ, अघिको जस्तै नै हुन्छ। सो क्यु not हाम्रो इनिसियल स्टेट, यसको अगाडि जहिले पनि एरो राख्ने है, र यसले ए एक्सेप्ट गर्छ स्मलेस्ट स्ट्रिङ, र यो क्यु वानमा जान्छ है। सो अब ए एक्सेप्ट भइसकेपछि यो हाम्रो के हुन्छ त? फाइनल स्टेट हुन्छ, सकियो है। अब यसलाई कम्प्लिट गर्ने पालो। अब हेर है, एबाट इन्डिङ हुने भनेको नि त। सो स्टार्टिङ त जेबाट भए पनि भयो नि त, होइन र? लास्टमा चाहिँ ए आउनु पऱ्यो नि त है। सो त्यही भएर अघि हामीले बी आउँदाखेरि डेड स्टेटमा पुऱ्याएको थियौँ यसलाई, किनभने स्टार्टिङ एबाटै हुनुपर्छ भनेको थियो, होइन? सो स्टार्टिङको केसमा चाहिँ जहिले पनि एउटा डेड एन्ड हुन्छ कि डेड स्टेट हुन्छ, तर एन्डिङको केसमा त्यस्तो हुन्न, किनभने इनिसियल भ्यालु त जेसुकै आए पनि हामीलाई मतलब भएन नि त, लास्टमा ए आउनु पर्ने हो नि त। सो यो ए आउँदा त क्यु वानमा जाला, तर बी आए पनि केही छैन कि बी आए पनि यो आफैमा बसिरहेको छ, ए नआएसम्म यो क्यु वानमा जाँदैन। ओके, जस्तै बिए आयो भने अब के हुन्छ? सुरुमा बी आयो, आफैमा बस्यो, त्यसपछि ए आयो, क्यु वानमा पुग्यो, एसेप भयो बी, ठिक छ। अब क्यु वानको पालो, क्यु वानलाई कम्प्लिट गरौँ। हेर है, हामीले के भनेको त भन्दाखेरि एबाटै स्टार्ट हुनु पऱ्यो भने हो नि त, होइन? सरी, एबाटै एन्ड हुनु पऱ्यो भने हो नि त। सो अब क्यु वानमा पुगिसकेपछि पनि ए आयो भने हामीलाई के फरक पऱ्यो र? परेन नि त, किनभने दुईवटा होस् कि तिनवटा चारवटा जतिसुकै ए भए पनि लास्टमा ए आउने हो नि त। सो ए आए पनि हामीलाई केही असर पर्दैन कि हामी फाइनल स्टेटमै बस्छौँ, ठिक छ, केही भएन, हामीलाई मतलब भएन नि त, किनभने लास्ट ए नै हो नि त जसरी पनि। तर बी आयो भने आपत पर्छ कि, जस्तै बिए बी सरी बिएए बी भन्ने एउटा चाहिँ स्ट्रिङ छ भने अब बी आउँदा आफैमा घुम्छ, ए आएपछि क्यु वानमा जान्छ, फेरि ए आयो क्यु वानमै बस्यो, तर अब बी आयो भने के गर्नु त? फर्किन परेन त, किनभने क्यु वानमा बस्न पाएन कि त्यो लास्टमा त बी छ, त्यही भएर अब यो बी आयो भने फेरि यहाँ फर्किन्छ। ओके, सो ए आउँदाको ऊ पनि लेखियो हामीले, बी आउँदाको पनि लेखियो। सो यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि यस्तै एउटा मेसिन भयो जसले हरेक स्ट्रिङ एबाट एन्डिङ हुनेलाई एक्सेप्ट गर्छ। जस्तै बिएए बिबी एलाई चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन हेरौँ त, एक्सेप्ट गर्नुपर्ने हो नि त। अब हेर, सुरुमा छ बी, बी आयो आफैमा घुम्यो, त्यसपछि आउँछ ए, ए आयो क्यु वानमा गयो, त्यसपछि आउँछ ए क्यु वानमै घुम्यो, त्यसपछि आउँछ बी क्यु नटमा गयो, त्यसपछि फेरि बी आयो क्यु नटमै घुम्यो र लास्टमा आयो ए, सो यो क्यु वानमा आयो। सो लास्टमा क्यु वानमा छ भनेपछि यानि कि फाइनल स्टेटमा छ भनेपछि त्यो एक्सेप्ट भयो है। ल, सो यो कुरा भयो है त। अब अझै एउटा हेरौँ है, जस्तै अर्को हाम्रो के गर्नु पर्यो भने accept every string which contain substring AB। अब सब स्ट्रिङ एबी कन्टेन गर्ने हरेक स्ट्रिङलाई चाहिँ यसले एक्सेप्ट गर्छ अरे। भन्नुको मतलब जस्तै ए ए बी ए छ भने एबी छ नि त यहाँ त, सो यो एक्सेप्ट हुन्छ। स्टार्टिङ एन्डिङ जेसुकैले होस्, अगाडि पछाडि जेसुकै होस् मतलब भएन, एबी चाहिँ हुनु पऱ्यो कि कुनै पनि एउटा ठाउँमा ए पछि बी आएको एउटा सर्टेन ठाउँमा हुनु पऱ्यो। जस्तै एबी मात्रै छ भने पनि यो पनि एक्सेप्ट हुन्छ, किनभने एबी सब स्ट्रिङ छ नै त यसमा। एबी बिबी ए छ भने पनि भयो, किनभने एबी सब स्ट्रिङ यसमा पनि छ हैन। बिबिबी ए बी भयो भने पनि भयो, एबी सब स्ट्रिङ यसमा पनि छ है। अब त्यही हो, अघिको जस्तै हो, यसबाट बन्ने स्मलेस्ट पोसिबल स्ट्रिङ के हुन्छ पहिला त्यो हेर्नु पर्यो। यसबाट बन्ने स्मलेस्ट पोसिबल स्ट्रिङ त एबी नै हो नि त। एबी भन्दा सानो स्ट्रिङमा एबी सब स्ट्रिङ हुने खालको स्ट्रिङ बन्छ र बन्दैन नि त, एबी नै हो। सो एबीलाई एक्सेप्ट गर्ने अब मेसिन बनाऊ पहिला है। सो क्यु not हाम्रो इनिसियल स्टेट भयो, त्यसपछि ए एक्सेप्ट गर्छ यसले र क्यु वानमा जान्छ, त्यसपछि यसले अब बी एक्सेप्ट गर्छ र क्यु टूमा जान्छ र यो क्यु टू हाम्रो के हुन्छ त, हाम्रो फाइनल स्टेट हुन्छ है। अब हाम्रो मेन कुरा, अब हेर है, अब यसलाई कम्प्लिट गर्नु पर्यो नि त है। अब एबीको अगाडि जेसुकै आए पनि हामीलाई मतलब छैन नि त है। ए एबी बी जेसुकै आयो भने हामीलाई मतलब छैन नि त। सो अब ए आयो भने त क्यु वानमा हामी लगाउँला, ठिक छ, तर बी आयो भने के गर्नु त, बी आयो भने आफैमा रोटेट गर्दै बस्ने, ठिक छ। अर्को ए नआउने जेलसम्म हामी यतातिर नजाउँ, बी आउने, B B B B B जतिसुकै बी आयो भने हामीलाई के फरक पर्छ र अगाडि पर्दैन नि त, किनभने we just need this sub string, अरू कुरा हामीलाई चाहिएको छैन नि है। सो बी आए पनि चाहिँ we just loop into this Q naught state है। अब ए आयो, अब क्यु वानमा पुग्यो, क्यु वानमा पुगेर बी आयो भने हाम्रो एबीवाला स्टेज कम्प्लिट हुन्छ होइन, हामीलाई आनन्द हुन्छ। तर फेरि ए आयो अरे कि, जस्तै बिबिबी एए भयो अरे। अब बिबिबी पछि ए आयो, ठिक छ, हामी क्यु वानसम्म पुगेको थियौँ, तर फेरि ए आइदियो भने अब के गर्ने त? फेरि हामी अगाडि पुग्नु पऱ्यो नि त, किनभने हामीलाई ए पछि बी चाहियो हो नि त। फेरि आएपछि त हाम्रो फ्लो बिग्रियो, सो फेरि अब ए अगाडि पुग्नु पऱ्यो है। सो बी गएपछि अगाडि आउँछ। अब क्यु टूको पालो। अब हेर, क्यु टूसम्म आइपुग्दा त हाम्रो एबी आइसक्यो कि, अब त्यसपछि त जेसुकै आओस् हामीलाई मतलब भएर भएन नि त। सो ए आए पनि बी आए पनि हामीलाई मतलब भएन, हामी क्यु टूमै आनन्दले बस्दै भयो है। ल, सो यसलाई अब यसमा कुनै एउटा स्ट्रिङ हेरौँ त, यसले एक्सेप्ट गर्छ कि गर्दैन। जस्तै ए हेर, बिबिबी एएबी भन्नेमा एबी छ, सो यो एक्सेप्ट गर्न पर्ने, यसलाई गर्छ कि गर्दैन हेरौँ त। सुरुमा बी आयो, आफैमा लुप गर्यो, राइट। त्यसपछि बी आयो, फेरि आफैमा लुप गर्यो, फेरि बी आयो, फेरि आफैमा लुप गर्यो, ए आयो, क्यु वानमा आयो, फेरि ए आयो, फेरि क्यु नटमा आयो। सरी सरी सरी, मैले यहाँ एउटा मिस्टेक गरेँ चाहिँ। ए आएपछि त यो आफैमा लुप गरिदिए पनि त भयो नि त, होइन र? होइन र, एउटै त भयो, किनभने ए आएपछि क्यु वानमा आउने हो नि त। सो यसमा पनि त ए नै त हुन्छ लास्टमा, अनि यो ए पछि बी आयो भने त हामीलाई भयो नि त है। सो यहाँ लुप गराइदियो भने चाहिँ I'm extremely sorry, मैले गलत लेखेको छु त्यहाँ। ल, यसैमा लुप गराइदिए भइहाल्यो। सो ए आयो, यसैमा आफैमा लुप गरेर बस्यो र बी आयो, अब क्यु टूमा पुग्यो। सो क्यु टूमा पुग्यो, यसपछि त जेसुकै आयो भने हामीलाई मतलब भएन, जति जेसुकै आयो भने हाम्रो एबी आयो, सकियो है। ल, अब मैले यति त इक्जाम्पल त तिमीलाई दिएँ है, र मैले यहाँ जुन यो डायग्राम बनाएको छु नि गोलो गोलोवाला, यो डायग्रामलाई स्टेट डायग्राम भनेर भन्छ। के भन्छ यसलाई? State diagram. र यसरी पनि देखाउन मिल्छ हामीले अटोमेटालाई है। हामीले अर्को तरिकाले पनि देखाउन मिल्छ। अर्को तरिकालाई हामीले के भनिन्छ त भन्दाखेरि ट्रान्जिसन टेबल भनेर भनिन्छ। के भनिन्छ यसलाई? ट्रान्जिसन टेबल भनेर भनिन्छ है। अब यो भनेको के हो हामीले हेरौँ है त। सो ट्रान्जिसन टेबल एउटा यस्तो टेबल हो जहाँ चाहिँ हामीले यतातिर चाहिँ स्टेटहरूलाई राखिन्छ। So Q naught, Q one, Q two तिनवटा स्टेट छ नि, यसको बनाऊँ है त, यसको बनाइरहेको छु मैले यहाँ। So Q naught, Q one, Q two तिनवटा स्टेट भयो। र यतातिर चाहिँ हामीले के लेखिन्छ त, यो उतातिर तलतिर चाहिँ हामीले Q naught, Q one, Q two state लेखियो, स्टेट लेखिन्छ। यहाँ चाहिँ हामीले जति पनि हाम्रो अल्फाबेटहरू छ त्यो लेखिन्छ। जस्तै क्यु not, Q one, Q टूले accept गर्न सक्ने कुरा के हो? ए र बी त हो, किनभने हाम्रो अल्फाबेट नै के हो त? ए र बी हो होइन। सो ए र बीलाई चाहिँ अब हामी यता लेखिन्छ है। सो ए र बी। अब हेर टेबल कसरी भयो भने त, क्यु नटमा ए आयो भने के हुन्छ त्यसलाई यहाँ लेख्ने। क्यु नटमा ए आयो भने के हुन्छ? क्यु वान हुन्छ त, हुन्छ। सो क्यु वानलाई यहाँ लेख्ने। क्यु नटमा बी आयो भने के हुन्छ त्यसलाई यहाँ लेख्ने। क्यु नटमा बी आयो भने के हुन्छ? आफैमा लुप गर्छ, सो क्यु नटै हुन्छ, सो क्यु not भयो। अब क्यु वानमा ए आयो भने के हुन्छ? क्यु वानमा ए आयो भने आफैमा लुप गर्छ, सो क्यु वानै लेख्ने। क्यु वानमा चाहिँ नि अब बी आयो भने के हुन्छ त्यसलाई यहाँ लेख्ने। क्यु वानमा बी आयो भने क्यु टू हुन्छ। र अब क्यु टूमा त ए आए पनि बी आए पनि क्यु टू नै हुन्छ नि त। सो क्यु टूमा ए आए पनि क्यु टू, बी आए पनि क्यु टू है। ओके ओके, क्यु टू ठिक छ, बुझ्यो? ल, अब यति कुरा मैले बुझाइसकेपछि I think अब तिमीहरूलाई अरू कुरा म पढाउँछु है त। ल, अब बल्ल हामीले बुझिन्छ कि यहाँ मैले बनाएको कुराहरू, नत्र त केही नै बुझिँदैन। यति कुरा चाहिँ हामीले नपढेको भए के हो के हो त्यो मलाई केही थाहा नै हुँदैन। अब हामी सुरु गरौँ फाइनाइट अटोमेटाबाट। अटोमेटा हामीले भनिसक्यौँ। फाइनाइट भनेको यस्तो जसमा फाइनाइट नम्बर अफ स्टेट हुन्छ कि, फाइनाइट भनेको हामीले गन्न मिल्ने स्टेट हुन्छ कि। जस्तै यहीँ हेर न, हामीले जति पनि त्यहाँ अटोमेटा बनायौँ त्यसमा ठ्याक्क फाइनाइट थियो नि त, कुनैमा दुईवटा थियो, कुनैमा तिनवटा थियो, कुनैमा चारवटा थियो, राइट? अब यही सिएसआइटी इक्जाम्पलमा पनि त फाइनाइट थियो नि त, गन्न मिल्ने स्टेट थियो नि त। सो यस्तो खालको अटोमेटा जसमा फाइनाइट नम्बर अफ स्टेट हुन्छ त्यसलाई हामीले फाइनाइट अटोमेटा भनेर भनिन्छ। ओके, र अब यसको कन्ट्रोल चाहिँ एउटा स्टेटबाट अर्को स्टेटमा मुभ गर्छ डिपेन्डिङ अपन के चाहिँ हामीले इनपुट पाइएको छ त, होइन है। जस्तै यही इक्जाम्पल हामीले हेऱ्यौँ भने अब क्यु नटमा ए आयो भने हामी क्यु वानमा पुग्यौँ होइन। सो इनपुट के आएको छ त्यही हिसाबले हाम्रो के हुन्छ त, स्टेट पनि चेन्ज हुन्छ। र नर्मल्ली हामीले फाइनाइट अटोमेटा केमा युज गरिन्छ त भन्दाखेरि स्ट्रिङहरू है, सिम्बलले बनेको, सिम्बल भनेको अल्फाबेटभित्र जुन हामीले ए र बी युज गरेको थियौँ यसलाई सिम्बल भन्छ है। फर्स्ट च्याप्टर पढ है त जसरी पनि, नत्र केही नै बुझिन्न। सो एलाई नै रिकगनाइज गर्न हामीले युज गरिन्छ कि, जस्तै भर्खर त्यही त गऱ्यौँ, एबाट सुरु हुने, बीमा गएर एन्ड हुने, यस्तो सबै हामीले जति पनि गरिन्छ यो फाइनाइट अटोमेटाबाटै गरिन्छ।
र फाइनाइट अटोमेटाको पनि दुईवटा पार्ट हुन्छ, एउटा विथआउट आउटपुट भन्ने हुन्छ, अर्को विथ आउटपुट भन्ने हुन्छ। यो विथ आउटपुटको बारेमा अहिले धेरै नसोचौँ। अब विथआउट आउटपुटमा पनि यो डिएफए भन्नेलाई हेरौँ है। डिएफए को फुल फर्म हो डिटर्मिनिस्टिक फाइनाइट अटोमेटा। अझसम्म मैले जति पनि अटोमेटा यता तपाईँलाई बनाएर देखाएँ नि, त्यो सब डिएफए थियो कि। किनभने यसको पहिला डेफिनेसन बुझौँ, अनि बल्ल हामीले थाहा पाइन्छ किन मैले अझसम्म बनाएको अटोमेटाहरू सबै डिएफए थियो भनेर। जस्तै यसमा के भनेको छ, डिटर्मिनिस्टिक भनेको छ, राइट? डिटर्मिनिस्टिकको मिनिङ के हो भने जस्तै एउटा स्टेटले एउटा सर्टेन इनपुट पायो भने कहाँ जान्छ भन्ने कुरा हामीले डिटरमाइन गर्न मिल्छ कि एउटै स्टेटमा जान्छ कि त्यो। क्यु नटले ए पायो भने क्यु वानमै जान सक्छ कि अथवा क्यु टूमै जान सक्छ, एउटै स्टेटमा जान्छ है। दुईवटा स्टेटमा जान सक्ने चान्स छैन कि। ए आएपछि क्यु टूमा पनि जान मिल्ने, क्यु वानमा पनि जान मिल्ने, डिटरमाइन चाहिँ हुँदैन भन्यो भने त्यो अर्कै भयो। डिटर्मिनिस्टिकमा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ पार्टिकुलर एउटा सर्टेन इनपुटले एउटा स्टेटमा मात्र लैजान्छ कि। सबै अझसम्म बनाएको मेसिनहरू तिमीहरूले हेर, त्यहाँ अझसम्म मैले जति पनि मेसिन बनाएँ सबमा तिमीहरूले हेर त, त्यो सब डिटर्मिनिस्टिक छ कि है, सब यहाँ डिटर्मिनिस्टिक छ। क्यु नटमा ए आयो भने त्यो क्यु वानमै जान्छ, ए आएपछि क्यु टूमा अथवा कुनै अरू स्टेटमा जान्छ र जाँदैन है। बी आयो भने त्यो क्यु टूमै जान्छ, अरूमा जाँदैन। हामीलाई एउटा सर्टेन इनपुट आयो भने त्यो कहाँ जान्छ भन्ने कुरा थाहा छ पहिले है। त्यही नै के हो त भन्दाखेरि डिटर्मिनिस्टिकको मिनिङ हो कि है। ल, यति कुरा बुझ्नु पऱ्यो तिमीहरूले। अब यही नै हो, यसमा अरू धेरै कुरा छैन है। मैले भर्खर कसरी बनाएँ त्यो देखिहाल्यो तिमीहरूले, डिएफए बनाउने तरिका त्यही नै हो है। सो मेसिन चाहिँ एउटा स्टेटमा मात्र जान्छ। यसमा एप्साइलन अलाउड हुन्न भनेको छ। एप्साइलन भनेको मैले के भनेको थिएँ, कुनै पनि हामीले सिम्बल लेखिएन, कति पनि केही पनि छैन भने त्यसलाई एप्साइलन भन्ने हो नि त। एप्साइलन भनेको बेसिकली नल हो। र एप्साइलन अलाउड छैन भन्नुको मतलब जस्तै क्यु not अथवा एउटा स्टेटबाट तिमी अर्को स्टेटमा जान कुनै न कुनै सिम्बल चाहिन्छ नै कि, तिमी कति पनि सिम्बलै नल्याइकन अर्को स्टेटमा पुग्न सक्दैनौ कि है। जस्तै यही सिएसआइटीको इक्जाम्पल हेरौँ न। यसमा अब तिमीहरू के छ त भन्दाखेरि यही सिएसआइटीको इक्जाम्पलमा हेर्ने भने यसमा तिमीहरू इन्ट्रान्स पास नगरिकन एडमिसन गर्न मिल्दैन नि त होइन। केही न केही इनपुट तिमीहरूलाई चाहिन्छ नि त, कि त फर्स्ट लिस्टमा नाम हुनु पऱ्यो कि त अलिअलि पैसा हुनु पऱ्यो, पैसा खुवाउनु पऱ्यो होइन। केही न केही इनपुट त चाहियो नि त। केही पनि इनपुट चाहिँ नि नलिकन त हामी एडमिसनवाला स्टेटमा पुग्न सकिन्न नि त। सो ठ्याक्कै त्यही कुरा हो कि केही न केही इनपुट चाहिँ लिनै पर्छ अर्को स्टेटमा जान है। डिटर्मिनिस्टिकमा एप्साइलन अलाउड छैन भन्नुको मतलब त्यही हो है। ल, एप्साइलन अलाउड भएको केसमा चाहिँ के हुन्छ भने केही पनि इनपुट नल्याइकन पनि हामी अर्को स्टेटमा जान मिल्छ कि है। जस्तै क्यु नटबाट अनि एप्साइलन अनि यहाँ क्यु वान लेख्यो भने क्यु नटबाट क्यु वानमा जान केही पनि नल्याइकन हामी मिल्छ भन्नु खोजेको बेसिकली है। ल, यो कुरा भयो। र यसमा अब पाँचवटा टपल हुन्छ भनेर भनेको छ है। पाँचवटा टपल भनेको जस्तै एउटा सर्टेन मान्छे छ अरे होइन, त्यसलाई डिस्क्राइब गर्न हामीले पाँचवटा कुरा लिए जस्तो कि त्यसको आँखा कस्तो छ, त्यसको जेन्डर के हो, त्यसको एज कति छ, त्यसको नाम के हो, त्यसको घर कहाँ हो भनेर टक्क लिए जस्तो कुरा हो कि। सो यो डिएफएलाई पनि हामीले के गर्न त भन्दाखेरि कस्तो डिएफए हो भनेर हेर्नको लागि चाहिँ हामीले पाँचवटा टपल्स लिन्छ, पाँचवटा कुराहरू लिन्छ भन्न खोजेको है। अब यसलाई म इक्जाम्पलबाटै बुझाइदिन्छु है त। ओके, ल इक्जाम्पल हेरौँ त, कुन इक्जाम्पल लिउँ त, सबैभन्दा अन्तिमको इक्जाम्पल लिएँ ल मैले, this example. So यहाँ हेर है, पाँचवटा टपल मध्ये सबैभन्दा पहिलो टपल हाम्रो अल्फाबेट हो। अल्फाबेट भनेको केही पनि होइन, कुन कुन चाहिँ नि हाम्रो स्ट्रिङहरू भ्यालिड छ त, ए र बी भ्यालिड छ नि त। सो ए र बी चाहिँ हाम्रो अल्फाबेट हो, एउटा टपल ए भइहाल्यो। यसको बारेमा हामीले अगाडिको लेक्चरमै कुरा गरिएको छ। अर्को टपल भनेको के हो भने तिमीहरूको इनिसियल स्टेट हो। क्यु not भनेको जहिले पनि इनिसियल स्टेटलाई जनाउँछ है। अहिलेको केसमा हामीले क्यु नटै मानेको छौँ। सो अर्को टपल हाम्रो इनिसियल स्टेट हो र इनिसियल स्टेट जहिले पनि एउटा नै हुन्छ, दुईवटा तिनवटा हुन सक्दैन। अर्को हुन्छ एफ, जुन भनेको फाइनल स्टेट हो है। अहिलेको केसमा के छ त क्यु टू छ र फाइनल स्टेट एकभन्दा बढी पनि हुनसक्छ है। अब इक्जाम्पलमा तिमीहरूले देखिहाल्छौ होइन, एकभन्दा बढी पनि फाइनल स्टेट हुनसक्छ है। सो एफ भनेको के हो त फाइनल स्टेट हो। अर्को हुन्छ क्यापिटल क्यू। क्यापिटल क्यू भनेको त्यो सर्टेन डिएफएमा कतिवटा चाहिँ नि स्टेटहरू छ त्यो क्यापिटल क्यूको सेटभित्र पर्छ है। यो डिएफएमा कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, क्यु not, Q one र क्यु टू तिनवटा छ नि त। सो यो जुन सेट मेरो बन्यो क्यु वान, क्यु not र क्यु टूको यो सेट नै मेरो के हो त भन्दाखेरि क्यापिटल क्यू हो। यो अर्को टपल है। यो भनेको के हो त? Set of states. अर्को हाम्रो लास्ट टपल भनेको के हो त? ट्रान्जिसन फङ्सन हो है। जस्तै यो जुन मैले टेबल बनाएँ नि, अब मैले यसरी पनि लेख्न मिल्छ कि यसलाई, जस्तै क्यु नटमा ए पाएपछि क्यु वानमा पुगिन्छ नि त। सो यसलाई यो डेल्टा भन्छ, यो साइनलाई तिमीले देखा होला आठ जस्तो, तर यहाँ थोरै चाहिँ हामीले मेटिदिने आठको त्यो माथिको भाग पनि हामीले के पाइन्छ त भन्दाखेरि डेल्टा पाइन्छ। यो डेल्टा भन्ने ग्रिक लेटर हो होइन। सो यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्न मिल्छ यो कुरालाई भन्दाखेरि क्यु नटले ए पायो भने कहाँ जान्छ त त्यो भन्दाखेरि क्यु वानमा जान्छ, राइट? सो यसरी हामीले लेख्न मिल्छ कि यसरी जुन यहाँ लेखेर हामीले यो डेल्टालाई युज गरेको छौँ, यो डेल्टा के हो त भन्दाखेरि ट्रान्जिसन फङ्सन हो, ट्रान्जिसन फङ्सन हो है। र यसको ट्रान्जिसन फङ्सन कसरी डिफाइन हुन्छ त भन्दाखेरि मैले बिर्सेँ यार, एकचोटि हेरौँ है। यसको ठ्याक्कै लेख्ने तरिका मैले बिर्सेँ कि यसको मिनिङ त बिर्सेँ होइन है। यहाँ पनि लेखाएर रहन्छ। ल, जस कस्तो हुन्छ त भन्दाखेरि म यहाँ बुझाइदिइहाल्छु तिमीहरूलाई, याद छ नि त मलाई, मैले गफ मात्र हानेको। अनि ल, अब यसलाई चाहिँ हामीले कसरी लेख्न मिल्छ त भन्दाखेरि जस्तै हाम्रो यहाँ कतिवटा स्टेटहरू छ हेर त, क्युवटा स्टेट छ नि, राइट है? क्युवटा स्टेट छ नि। एउटा कुनै पनि क्यु भन्ने स्टेटले यदि एउटा कुनै पनि स्ट्रिङलाई, सरी, यदि एउटा कुनै पनि अल्फाबेटलाई के गर्छ त भन्दाखेरि एक्सेप्ट गर्छ भने त्यो कतिवटा स्टेटमा जान सक्छ त भन्दाखेरि क्युवटा स्टेटमा जान सक्छ कि है। भन्नुको मतलब हामीसँग तिनवटा स्टेट छ, राइट? क्यु वान, क्यु not र क्यु टू, अथवा क्यु not, Q one र क्यु टू। भनेपछि एउटा कुनै पनि स्टेट मैले लिएँ क्यु वान भने यसले एउटा कुनै पनि एउटा अल्फाबेट लियो, let suppose ए लियो अथवा बी लियो भने त्यो यही तिनवटाको मध्ये कुनै एउटामा मात्र जान सक्छ भन्न खोजेको कि हो है। बुझेको कुरा? सो यो ठ्याक्कै यो तिनवटा मध्ये कुनै एउटामा मात्र जान सक्छ, अथवा सबैलाई हामीले इन्टु गर्ने हो भने पनि त्यसले हामीलाई यहाँ जतिवटा सेट छ त्यतिवटा मात्र दिन सक्छ, अरू योभन्दा बढी दिन सक्दैन भन्नु खोजेको है। डिटर्मिनिस्टिकमा त्यही त हो, किनभने एउटा हामीले सिम्बल पायौँ भने त त्यो एउटामा मात्र जान्छ नि त, कुनै दुईवटामा जान सक्दैन नि त। दुईवटामा जाने भएको भए क्युभन्दा पनि बढी आउँथ्यो। जस्तै क्यु वान चाहिँ ए आएपछि क्यु टूमा जान्छ अरे, फेरि ए आयो भने क्यु थ्रीमा पनि जान्छ भने त अब हामीले यसलाई कसरी लेख्नु पऱ्यो? क्यु एउटा स्टेट हाम्रो क्यु टू भइहाल्यो, अर्को स्टेट क्यु थ्री भइहाल्यो, अर्को हाम्रो क्यु टू र क्यु थ्री पनि हुन्छ। भनेपछि हाम्रो छनलाई यहाँ कति छ त भन्दाखेरि अरू अर्को हाम्रो क्यु वान पनि हुन्छ, क्यु वानमै पनि त जान सक्थ्यो नि त। सो हाम्रो पोसिबल स्टेट त हेरेर त चारवटा पुग्यो नि त। इभन दो हामीसँग तिनवटा मात्र स्टेट थियो, Q1, Q2, Q3, तर पोसिबल स्टेट त बढ्यो, अझ बढ्न पनि सक्छ होइन, किनभने यो के पनि हुनसक्छ त भन्दाखेरि क्यु वान र क्यु थ्री पनि हुनसक्छ होइन, क्यु टू र क्यु वान पनि हुनसक्छ, अझै बढ्न सक्छ नि त यहाँ त होइन। सो भनेपछि के बुझ्नु पऱ्यो भने यहाँ एउटामा हामीले म्यापिङ गऱ्यौँ भने त्यो एउटामा मात्र जान्छ, त्यही भएर यसको के हुन्छ त ट्रान्जिसन फङ्सन त्यसरी डिफाइन हुन्छ है। ल ओके, सो अब हामी नोटतिरै आऊँ है त। अब मैले बुझाउनु पर्ने कुरा धेरै बुझाइसकेँ डिएफएमा। अब डिएफए भनेको मेन बुझ्ने भनेको प्र्याक्टिसबाटै हो। मलाई पनि लास्टै दिन लाग्यो कि यो बुझ्नलाई होइन, के हो के हो जस्तो लाग्थ्यो, तर प्र्याक्टिस गर्दै जाने भने बिस्तारै आफै कुराहरू फिगर आउट हुने रहेछ कि है। ल अब यहाँ मैले यहाँ लिएको छु एउटा, हेर त, डिजाइन अफ मिनिमल डिएफए। हामीले बनाउने डिएफए सबै मिनिमल हो है। भन्नुको मतलब यसमा ठ्याक्क चाहिने जति नम्बर अफ स्टेटहरू छ कि त्योभन्दा थोरै नम्बर अफ स्टेटमा हामीले डिएफए बनाउनु मिल्दैन है। स्टेटहरू थप्न चाहिँ मिल्छ, एकदमै लामो डिएफए पनि बनाउनु मिल्छ कि है त, अन्नेसेसरी त्यो स्टेटहरू थपेर। तर यो हामीले जुन बनाएको छौँ त्यो चाहिँ मिनिमलै हुन्छ है। र यहाँ के भनेको छ, अल्फाबेट एबी दिएको छ, such that every accepted string end with B भनेको छ। बीबाट एन्ड हुने लिन पऱ्यो नि त। सो यसको सबैभन्दा स्मलेस्ट पोसिबल स्ट्रिङ बी हुन्छ। सो बीलाई एक्सेप्ट गर्ने एउटा मेसिन बनाउनु पऱ्यो होइन। सो क्यु नटबाट सुरु गरिदिउँ, त्यसपछि बीलाई एक्सेप्ट गरेर यो क्यु वानमा जान्छ, यो हाम्रो फाइनल हुन्छ र यसलाई अब कम्प्लिट गर्नु पऱ्यो। बी आयो भने त ठिकै छ, ए आयो भने के हो त, ए आयो भने आफैमा घुम्दै बस्ने एकछिनलाई। सो बी आएपछि क्यु वानमा पुग्छ फाइनलमा, तर फाइनलमा पुगिसकेपछि फेरि ए आइदियो भने के गर्ने त भन्दाखेरि ए आयो भने हामी अगाडि नै पुग्नु पऱ्यो, तर बी आयो भने आफैमा लुप गर्दै बस्न पनि पाइयो, किनभने बीबाटै हो नि त एन्ड हुने त। सो फेरि बी आएर हामीलाई के मतलब भयो र होइन? बी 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 जतिसुकै बी भयो भने लास्टमा बी चाहिने होइन। सो बी जति बेरसम्म आउँछ त्यति बेरसम्म हामी फाइनलमै बसे पनि भइहाल्छ, के हुन्न, के थाहा हामी बीमै एन्ड हुन सक्छौँ कि होइन। तर ए आयो भने फेरि आपत हुन्छ, हामी त्यही भएर क्यु नटमा जानु पऱ्यो। ए नै हो, यहाँ पनि यही नै छ है। ल, सो यही कुराहरू मैले लेखेको छु यहाँ, सब तिमीहरूले हेर्न सकिहाल्छौ यता। ल, so we can denote DFA by two notation। एउटा छ ट्रान्जिसन टेबल। अब यसमा पनि एउटा इक्जाम्पल लिएको छु, के छ त भन्दाखेरि accept every string over alphabet A comma B where every string start with sub string ABB। एबिबीबाट start हुने भनेको छ यहाँ। अघि हामीले एबाट मात्र स्टार्ट हुने गरेको थियौँ, अब एबिबीबाट स्टार्ट हुनेलाई हेरौँ है। योबाट स्टार्ट हुने सबैभन्दा सानो स्ट्रिङ के हो त? एबिबी नै हो नि त, होइन त? यही नै हो नि त सबैभन्दा सानो स्ट्रिङ। यसपछि जे आयो भने हामीलाई केही मतलब भएन, तर सबसे सानो त यही हो नि त। सो यसलाई एक्सेप्ट गर्ने पहिला बनाउनु पऱ्यो है। सो क्यु not भयो, ओके। त्यसपछि एलाई एक्सेप्ट गरेर क्यु वानमा जान्छ यो, त्यसपछि बीलाई एक्सेप्ट गरेर क्यु टूमा जान्छ, त्यसपछि फेरि बी छ नि त, सो फेरि बीलाई एक्सेप्ट गरेर त्यो क्यु थ्रीमा जान्छ है। ल, यो भयो। अब यसलाई कम्प्लिट गर्नु पऱ्यो। अब एबिबीबाटै मात्र स्टार्ट हुने भनेको छ, तर सुरुमै बी आइदियो भने त हाम्रो खत्तम भयो नि त। त्यही भएर यहाँ एउटा क्यु फोर भन्ने डेड स्टेट हामीले बनाउनु पऱ्यो। र डेड स्टेटमा पुगेपछि अब ए आए पनि बी आए पनि हामीलाई मतलब भएन, किनभने हाम्रो सकियो, त्यो एक्सेप्ट हुनै सक्दैन। अब ए आयो, ठिक छ। अब बी आयो भने अगाडि त जान्छ, तर ए आयो भने के गर्नु त? हाम्रो त एए हुने भयो। सुरुमा हामीले ए चाहिएको होइन नि त, एबिबी चाहिएको हो नि त, ए पछि बी चाहिएको हो नि त। सो ए आयो भने पनि हाम्रो खत्तम भइहाल्यो। सो हामी यसलाई पनि डेड स्टेटमै पठाइदिउँ, किनभने त्यहाँपछि अब के गर्न सकिन्न क्या त्यसलाई। र ए पछि बी त आयो, ठिक छ, एबी आयो, तर हामीलाई चाहिएको बी हो, तर ए आइदियो भने अब यो पनि खत्तम भइहाल्यो, किनभने सुरुमै हामीलाई एबिबी चाहिएको, यो वाला प्याटर्न चाहिएको, तर यहाँ यो वाला प्याटर्न अब बन्नै सक्दैन नि त, स्टार्टिङमै चाहिएको नि त, यो त पछाडि बनेर हामीलाई काम छ र छैन नि त। सो त्यही भएर अब यसपछि बी ए आयो भने पनि हामीलाई खत्तमै भइहाल्यो, त्यही भएर यहाँ गरिदियो। अब बी आयो, अब बी आइसकेपछि यो हाम्रो फाइनल स्टेट है। अब बी आइसकेपछि हाम्रो एबिबी आइहाल्यो। अब यसपछि त जे आए पनि हामीलाई मतलब भएन नि त। सो ए आए पनि बी आए पनि यसलाई यहीँ लुप गराएर राख्यो। ओके, ल, सो यही भयो। यसको पनि यहाँ मैले लिएको छु ट्रान्जिसन टेबल, हेर्न सक्छौ तिमीहरूले। र ओके, सो यो टेबल भनेको चाहिँ हाम्रो यो वाला नोटेसन हो है। त्यसपछि डायग्राम भनेको यो वाला नोटेसन हो। अब यहाँ यो यसलाई पनि हेरौँ है, सबै इक्जाम्पल हामी हेरौँ न सकेसम्म। Accept every string ending with BAB भनेको छ। अब इन्डिङ विथ एउटा लेटर त हेरेको थियौँ, अब यहाँ बिएबीबाट एन्ड हुन पऱ्यो, यसको अगाडि जे पनि हुन पायो। अब बिएबीबाट एन्ड हुने सबसे सानो स्ट्रिङ भनेको त बिएबी नै हो नि त, होइन? सो यसलाई एक्सेप्ट हुने हामी एउटा मेसिन बनाऊँ। सो क्यु not छ let suppose, यसले बी एक्सेप्ट गर्यो, क्यु वानमा पुग्यो, यसले फेरि ए एक्सेप्ट गर्यो, क्यु टूमा पुग्यो, यसले फेरि बी एक्सेप्ट गर्यो, क्यु थ्रीमा पुग्यो। सो यो फाइनल स्टेट भयो है। अब हामीले यसलाई कम्प्लिट गरौँ। बी आयो भने त ठिकै छ, के भने ए आयो भने के गर्ने त? ए आयो भने आफैमा रिभल्भ गर्ने, किनभने यो स्टार्टिङ होइन नि त, एन्डिङ हो नि त, अगाडि त जे पनि आउन पायो नि त। अब यो स्टार्टिङ थियो र अब बी नआएर ए आएको भए चाहिँ हामीलाई आपत हुन्थ्यो र डेड स्टेटतिर जानु पर्थ्यो, तर यहाँ हामी डेड स्टेटमा जानु पर्दैन, अगाडि नै घुम्दै बस्दा पनि भयो है। ल, अब बी आयो, ठिक छ। अब बी पछि ए आयो भने त हाम्रो ठिकै छ, प्याटर्न मिलिरहेछ, हामी बस्न सकिन्छ। तर बी पछि ए नआएर फेरि बी आयो भने के गर्ने त? फेरि बी आयो भने हामी यहीँ बस्थ्यौँ न, के छ र? किनभने यस्तो खाले प्याटर्न पनि त हुनसक्छ, बी बी एबीवाला पनि हुनसक्छ, यो पनि बीबाटै एन्ड भएको छ। सो बी पछि फेरि बी आएर हामीलाई के मतलब भयो र? भएन नि त, हामी यही स्टेजमा बसौँ, ए आउन नि त सक्छ, होइन? बुझ्यौ? सो अब बी पछि ए आयो अरे, ठिक छ। अब ए पछि बी आयो भने त ठिकै छ, तर ए आयो भने हामी फेरि यहीँ फर्किनु पऱ्यो, किनभने बी बी अनि ए पछि ए आयो भने त अब हामीलाई प्याटर्नै बिग्रियो नि त, हामीलाई बिएबी चाहिएको, यहाँ अझ एउटा ए थपेर हाम्रो प्याटर्न त पुरै बिग्रियो। त्यही भएर अब फेरि बी नआउन्जेलसम्म हामी अगाडि नै पुग्नु पऱ्यो है। र अब बी आइदियो अरे, ठिक छ, बिएबी आइसक्यो। अब के त? अब हाम्रो फाइनल स्टेट छ, यो त लास्टमा चाहिने हो नि त हामीलाई। यसपछि कुनै पनि स्ट्रिङ आयो भने हामीलाई आपत परिहाल्यो नि त है, हामी अगाडि जानु पऱ्यो नि त, किनभने हामीलाई एन्डिङमा बिएबी चाहिएको है। सो एन्डिङमा बिएबी चाहिएको हुनाले बिएबी पछि पनि कुनै अर्को स्ट्रिङ आयो भने फेरि हामी अगाडि जानुपर्छ। अब हेरौँ है, जस्तै बी आयो अरे, बी आयो भने हामी यहाँ गए नि हुन्छ कि, बी आयो भने यहाँ गए नि हुन्छ कि, एमा अगाडि नै पुग्न पर्दैन, किनभने बी पछि ए र बी आइदियो भने त फेरि हामीलाई त रमाइलो भयो नि त। बिएबी फेरि बी अनि एबी आइदियो भने त ठ्याक्कै यहाँ पुऱ्याएपछि हाम्रो ठ्याक्क मिल्छ नि त, होइन? सो बी आयो भने यहाँसम्म पुग्दा हुन्छ, तर ए आयो भने फेरि हाम्रो पुरै प्याटर्न बिग्रिन्छ जस्तै। सो हामी यहीँ पुग्नुपर्छ है। ल, सो यही नै हो है त। ए होइन होइन, ए आयो भने चाहिँ तिमीहरू यहाँ गए पनि हुन्छ है। म यहाँ बिर्सेछु, किनभने हेर है, म तिमीलाई बुझाइहाल्छु नि ब्रो। जस्तै बी बी ए अनि फेरि बी बी हो नि त होइन, बिएबी आएको हो नि त हाम्रो। तर बिएबी पछि ए आइदियो भने त अझ एउटा बी आयो भने त फेरि हाम्रो बिएबी हुनसक्छ नि त चाहिएको कुरा। त्यही भएर ए आए पनि हामी यो स्टेजमा लगिदिए भइहाल्छ कि है, किनभने बिए हुन्छ अनि फेरि बी आयो भने फाइनलमा आउन सक्छ, राइट? ल, सो यही हो है। अब हामी यो एक्सटेन्डेड ट्रान्जिसन फङ्सन भन्ने हेरौँ है त। ओके, आजको हाम्रो लास्ट टपिक यही हो। सो यसलाई मजाले हेरौँ है त। ट्रान्जिसन फङ्सन मैले अगाडि बुझाइसकेँ। ट्रान्जिसन फङ्सनभित्र एउटा सर्टेन के हुन्छ त, स्टेट हुन्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा अल्फाबेट हुन्छ र त्यसले हामीलाई अर्को स्टेट दिन्छ, राइट? यस्तो हाम्रो प्याटर्न हुन्छ नि। तर एक्सटेन्डेडमा के हुन्छ भने हाम्रो यहाँ एउटा अल्फाबेट नभएर एउटा स्ट्रिङ नै हुन्छ कि पुरै। अहिले त अल्फाबेट मात्र हुन्थ्यो, Q1 एमा छ भने त्यो Q2मा जान्छ भनेर यसरी लेखिन्थ्यो नि। तर यहाँ ए अथवा बी मात्र नभएर पुरै एउटा स्ट्रिङै हुन्छ कि है। एक्सटेन्डेडले के लिन्छ त, एउटा स्ट्रिङलाई लिन्छ है। जस्तै यहीँ लेखेको छ, नर्मल हाम्रो जुन ट्रान्जिसन फङ्सन छ त्यसले एउटा सिम्बल मात्र लिन्छ यहाँ। जस्तै अब ए र बी छ भने क्यु नटले ए पायो भने क्यु वानमा जान्छ भने Q not A Q one हुन्छ। तर एक्सटेन्डेडले पुरै एउटा स्ट्रिङले लिन्छ है। ल, र के बुझ्न पर्छ त अर्को कुरा भन्दाखेरि एक्सटेन्डेडलाई अब हामीले यसरी जनाइन्छ है, ट्रान्जिसन फङ्सनको सिम्बल माथि यसरी टोपी लगाइदिने भने त्यो हाम्रो के हो त, एक्सटेन्डेड हो। र त्यसले के लिन्छ त, एउटा सर्टेन स्टेट, त्यसपछि एउटा स्ट्रिङ लिन्छ र त्यसले अर्को हामीलाई स्टेट दिन्छ है। ल, अब यसले एउटा पुरै स्ट्रिङ दिएपछि त हामीलाई त गाह्रो भयो नि त, किनभने हामीसँग के हुन्छ त, ट्रान्जिसन टेबलबाट हामीले यो फङ्सन बनाउने हो। र त्यसमा अब जस्तै Q1 Q2 छ, Q1ले ए पायो भने Q2मा जान्छ, Q1ले बी पायो भने Q1मै बस्छ होइन, Q2ले ए पाए पनि बी पाए पनि Q2मै बस्छ भन्ने एउटा सर्टेन ट्रान्जिसन टेबल छ भने अब यसमा Q1ले ए पायो भने के हुन्छ थाहा छ, बी मात्र पायो भने के हुन्छ थाहा छ। तर यहाँ हामीलाई Q1ले एएबी पायो भने के होला भनेर सोध्यो भने त हामीलाई त आपत पर्छ। त्यही भएर अब यसलाई सल्भ गर्ने एउटा तरिका छ कि है। यसलाई हामीले कस्तो गरिन्छ त भन्दाखेरि transition function Q into Q comma W छ भने यसलाई हामीले टुक्राइन्छ। कसरी टुक्राइन्छ त भन्दाखेरि यसलाई ट्रान्जिसन फङ्सन अफ फेरि भित्र ट्रान्जिसन फङ्सन अनि यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि क्यु कमा यो जुन डब्लु छ नि, यो स्ट्रिङ छ नि, यसलाई हामीले टुक्राइन्छ एक्स इन्टु एमा, जहाँ चाहिँ यो ए भनेको के हुन्छ त भन्दाखेरि लास्ट सिम्बल हुन्छ कि। जस्तै एएबी छ भने ए भनेको एक्स भयो, बी भनेको हाम्रो ए भयो। Okay, so X into A, A भनेको लास्ट सिम्बल हो, लास्ट सिम्बल यसरी टुक्राइन्छ। र अब डेल अनि फेरि एक्सटेन्डेड, त्यसपछि क्यु भइहाल्यो कमा, अनि त्यसपछि यो रिमेनिङलाई चाहिँ यहाँ लेखिन्छ अनि कमा अनि हामीले लास्ट सिम्बल लेखिन्छ है। यसरी हामीले गरिन्छ। अब यो सल्भ गरेर मात्र बुझ्छौ तिमीहरूले, सो त्यही भएर म यहाँ सल्भ गरिदिन्छु है त। र यसको काम चाहिँ के हुन्छ भने कुनै पनि स्ट्रिङ यो सर्टेन डिएफएले एक्सेप्ट गर्छ कि गर्दैन भनेर चेक गर्ने काम हुन्छ कि। जस्तै मैले एउटा डिएफए बनाएँ होइन, यो डिएफए छ अरे, यसले चाहिँ लास्टमा ए हुने मात्र एक्सेप्ट गर्छ अरे, र मलाई एउटा स्ट्रिङ दियो अरे एबिबी ए ए दियो भने यो अब मेरो यसले एक्सेप्ट गर्छ कि गर्दैन भनेर चेक गर्नु पऱ्यो भने मैले एक्सटेन्डेड ट्रान्जिसन फङ्सन युज गर्न सक्छु है। ल, इक्जाम्पल हेरेर पनि बुझिन्छ। यो हाम्रो पास्ट क्वेसन हो है, 2080 हो कि कहिले क्वेसन हो यो, मैले बिर्सेँ, यो चाहिँ पास्ट क्वेसन नै हो। यसलाई हेरौँ है त। यहाँ के भनेको छ भने पहिला त हामीलाई डिएफए बनाउनु भनेको छ, जुन वानबाट स्टार्ट हुन्छ अरे र जिरोमा गएर एन्ड हुन्छ अरे है। वानबाट स्टार्ट हुने जिरोमा एन्ड हुने सबसे सानो स्ट्रिङ 1 0, त्यही भएर यसको लागि हामी के बनाऊँ त भन्दाखेरि पहिला डिएफए बनाऊँ है त। सो क्यु not भइहाल्यो, त्यसपछि अब हाम्रो वानलाई लिन्छ क्यु टूमा जान्छ, क्यु वानमा जान्छ, त्यसपछि जिरोलाई लिन्छ क्यु टूमा जान्छ, यो हाम्रो फाइनल हुन्छ। अब यसलाई कम्प्लिट गरौँ। अब हामी वानबाटै स्टार्ट हुने भनेको छ नि त है, र हाम्रो अल्फाबेट के छ त भन्दाखेरि 0 र 1 छ। अब वान नआएर जिरो आइदियो भने त फेरि के भयो त, हाम्रो खत्तम भइहाल्यो नि त, किनभने वानबाटै हो नि त स्टार्ट हुनु भयो नि त।
होइन? तर जिरोबाट भयो इनकेस भने त्यो अब हाम्रो कहाँ जान्छ त? डेड स्टेटमा जान्छ है। र वानबाट स्टार्ट भयो, ठिकै छ। अब बिचमा जेसुकै आए पनि हामीलाई मतलब हुन्न नि त। त्यही भएर यहाँ वान आए पनि जिरो आए पनि यहीँ घुमेर बस्छ। सरी, वान आयो भने यहीँ घुमेर बस्छ, जिरो आयो भने अगाडि जान्छ फेरि, किनभने त्यो एन्डिङ पनि त हुनसक्छ नि त त्यो जिरो त, होइन? जस्तै 110 छ भने त वान आयो भने यहाँ अगाडि आयो क्यु टू क्यु वानमा, त्यसपछि वानमै घुम्यो र जुन जिरो छ त्योमा यहाँ पुग्न पऱ्यो फाइनलमा है। र फाइनलमा पुगिसकेपछि हामीलाई लास्टमा जिरो चाहिने हो नि त। त्यही भएर फाइनलमा पुगेपछि फेरि जिरो आयो भने हामी फाइनलमै बस्छौँ, किनभने लास्टमा जिरो चाहिने हो। हामीसँग जतिवटा जिरो आयो भने हामी थुपक्क बसौँ न फाइनलमा। तर वान आयो भने फेरि के गर्ने त? हामी यहीँ आउनु पऱ्यो, अर्को जिरोलाई कुर्नु पऱ्यो है। सो यसरी हामीले एउटा मेसिन बनायौँ है त। अब के पनि भनेको छ यसमा भने 1010लाई यो डिएफएले एक्सेप्ट गर्छ भनेर प्रुभ गर पनि भनेको छ, चेक गर पनि भनेको छ। सो त्यसको लागि हामीले एक्सटेन्डेड ट्रान्जिसन फङ्सन युज गर्छौँ है। सो कसरी युज गर्छौँ त्यसलाई हेरौँ है त। यसको लागि सुरुमा हामीलाई एउटा ट्रान्जिसन टेबल बनायौँ भने हामीलाई सजिलो हुन्छ, त्यही भएर बनाऊँ है त। सो यतापट्टि हामीले के लेख्ने त? स्टेटहरू लेख्ने है। त्यसपछि यतापट्टि हाम्रो अल्फाबेटहरू लेख्ने। सो क्यु नटले जिरो पायो भने कहाँ जान्छ? क्यु थ्रीमा जान्छ। क्यु नटले वान पायो भने क्यु वानमा जान्छ है। सो आफै तिमीहरूले भर है, त्यो तिमीहरूले सकिहाल्छौ। क्यु वानले वान पायो भने क्यु वानमै बस्छ, जिरो पायो भने क्यु टूमा जान्छ, क्यु टूले जिरो पायो भने क्यु टूमै जान्छ, क्यु टूले वान पायो भने क्यु वानमा जान्छ है। र क्यु थ्रीले चाहिँ जेसुकै पाए पनि यो अब सकियो नि त, त्यही भएर वान जिरो जेसुकै पाए पनि यो यहीँ लुप गर्दै बस्छ है त। सो क्यु थ्री त कतै पनि जाँदैन है, यही भयो नि। अब हेर है ल, अब यो 1010 डिएफएल लिन्छ कि लिन्न भनेर हेर्नको लागि हामी ट्रान्जिसन फङ्सन बनाऊँ पहिला है, एक्सटेन्डेड ट्रान्जिसन। सो यस्तो गर्नु पऱ्यो। त्यसपछि अगाडि हामीले के लेख्नु पऱ्यो त भन्दाखेरि स्टेट लेख्नु पऱ्यो, किनभने अब 1010 जुन छ नि होइन, यो जहिले पनि स्टार्ट हुने भनेको त हाम्रो क्यु नटबाटै हो, किनभने क्यु not हाम्रो इनिसियल स्टेट हो नि त। जुनसुकै स्ट्रिङ पनि त इनिसियलबाटै त हो घुस्ने भनेको त होइन, खाना मुखबाटै घुस्छ नि त होइन, त्यस्तै कुरा हो कि। सो क्यु नटबाटै सुरु गर्नु पऱ्यो र स्ट्रिङ चाहिँ हाम्रो के लिनु पऱ्यो त? 1010 लिनु पऱ्यो है। अब यसलाई हामीले कसरी लेख्ने त? मैले के भनेको थिएँ? अगाडिको र लास्टकोलाई टुक्राउने है। त्यसपछि एउटा ट्रान्जिसन फङ्सन बनाउने, त्यसभित्र हामीले के लेख्ने त? यही ट्रान्जिसन फङ्सन लेख्ने तर लास्टको डिजिट बाहेक है। सो यही फङ्सन 101 लास्टको बाहेक र कमा लास्टकोलाई चाहिँ बाहिर निकाल्ने। ओके, ल बुझेको कुरा। अब यसलाई पनि हामीले फर्दर टुक्राउने, यसलाई पनि है टुक्राएर लास्टको एउटा मात्र नआउने जेलसम्म टुक्राएको टुक्राएको हो क्या हामीले है। सो डेल, अब यसलाई पनि टुक्राउँदा फेरि के हुने भयो त? डेल, डेलभित्र पनि डेलको एक्सटेन्डेड हुने भयो र यहाँ अब लास्टको डिजिटलाई छुट्याएर 10 मात्र लेख्नु पऱ्यो होइन। सो क्यु not कमा 10 मात्र लेख्नु पऱ्यो। यसपछि कमा हाम्रो के हुन्छ त? वान हुन्छ र कमा जिरो त अघिको छँदैछ है। सो यसलाई टुक्राएर हामीले यति बनायौँ। ओके, यसलाई टुक्राएर हामीले यति बनायौँ। अब यसलाई टुक्राउनु पऱ्यो है, यतिलाई टुक्राउनु पऱ्यो अब है। सो अब हेर, डेल भइहाल्यो, यो अघिको डेल पनि भइहाल्यो। अब यसलाई टुक्राउने हो नि त। सो यहाँ पनि डेल अनि डेलभित्र यो लेख्नु पऱ्यो है। अब हेर त, वान जिरोबाट जिरो हटाएपछि यहाँ वान मात्र रहन्छ, त्यही भएर यो एउटा मात्र आउँछ। त्यही भएर यहाँ टोपी लगाइदिए पनि भयो, नलगाए पनि भयो, मैले लगाइदिएँ केही छैन। र यहाँ क्यु not अनि कमा वान मात्र भयो र यो जिरो चाहिँ यहाँ बाहिर आयो। त्यसपछि अघिको कमा वान यहीँ छँदैछ, त्यसपछि अघिको कमा जिरो पनि यहाँ छँदैछ है। अब हेर यसलाई हेर, यतिलाई यो भनेको के हो त? यो भनेको त तिम्रो क्यु नटमा वान आउँदा के हुन्छ त्यो भनेको नि त। क्यु नटमा वान आउँदा के हुन्छ? क्यु वान हुन्छ कि हुन्न? सो त्यसको ठाउँमा तिमी क्यु वान लेख्थ्यौ, यसको ठाउँमा क्यु वान लेखे हुन्छ। सो यसको ठाउँमा के लेख्दा हुन्छ त? क्यु वान लेख्दा हुन्छ है। र यहाँ कमा जिरो त हाम्रो छँदैछ। ओके, ल अनि यहाँ कमा वान भयो, यहाँ कमा जिरो भयो। अब यसको कुरा गरौँ, क्यु वानमा जिरो आयो भने के आउँछ? क्यु वानमा जिरो आयो भने क्यु टू आउँछ, right? So Q two, so del del यसको ठाउँमा के लेख्नु पऱ्यो त? क्यु टू लेख्नु पऱ्यो अनि कमा वान लेख्नु पऱ्यो अनि यहाँ कमा जिरो भइहाल्यो। अब हेर, क्यु टूमा वान आयो भने फेरि के हुन्छ? क्यु टूमा वान आयो भने फेरि के हुन्छ त भन्दा क्यु टूमा वान आयो भने त्यो फेरि क्यु वानमा जान्छ होइन।
सो क्यु टूमा वान आयो भने यसको ठाउँमा अब हामीले के लेख्नु पऱ्यो? क्यु वान लेख्नु पऱ्यो। So del Q one comma zero भयो। अब क्यु वानमा फेरि जिरो आयो भने के आउँछ त भन्दाखेरि त्यो क्यु टूमा जान्छ। सो लास्टमा तिम्रो एन्सर चाहिँ के आयो त? क्यु टू आयो। भनेपछि अहिले हामी कहाँबाट स्टार्ट भएको थियौँ त भन्दाखेरि हामी कहाँबाट स्टार्ट भएको थियौँ रे? क्यु नटबाट स्टार्ट भएको थियौँ। कुन स्ट्रिङलाई लिएर? 1010लाई लिएर। त्यो कहाँ गएर एन्ड भयो त? क्यु टूमा एन्ड भयो, which is हाम्रो फाइनल स्टेट। यो 1010 फाइनल स्टेटमै पुग्यो भनेपछि यो के भयो त? एसएफ भयो है। ल, र एसएफ यत्तिकै पनि हुन्छ, किनभने वानबाट स्टार्टिङ छ, जिरोबाट एन्डिङ छ, होइन? सो कमन सेन्स लगाएर पनि एसएफ हुन्छ कि हुन्न भन्ने थाहा पाउन सकिन्छ, तर हाम्रो मेथड चाहिँ यो है। अब यसलाई तिमीहरूले माथि जति पनि इक्जाम्पल दिएको छु, त्यो इक्जाम्पलकै थ्रुबाट पनि तिमीहरूले आफै क्वेसन बनाएर सल्भ गर्न सक्छौ है। अब यति चाहिँ हाम्रो डिएफएको बारेमा थियो। यो च्याप्टर लामो छ कि एकदम, मैले तिनवटा भिडियो जति बनाउँछु होला सायद, होइन, यो च्याप्टरमा। यसपछिको चाहिँ हाम्रो एनएफए अनि त्यो एप्साइलन एनएफए, त्यहाँ टन्नै टपिकहरू छ, त्यो सब टपिकको हुन्छ। त्यसपछि चाहिँ अर्को त्यो मेसिनहरूको बारेमा छ विथ आउटपुटवाला, त्यसको चाहिँ अझ अर्को लेक्चरमा म बनाउँछु है त। सो आजको लागि चाहिँ I think यति नै हो है त। ल, सबैजनालाई बाई बाई। राम्रोसँग पढ, प्र्याक्टिस गर कि है, जति सक्छौ प्र्याक्टिस गर, पास्ट क्वेसनहरू हेर्ने, प्र्याक्टिस गर्ने गर। सो तिमीहरूले बल्ल सक्छौ, नत्र यो टपिक बुझ्न अति नै गाह्रो छ कि है। अब यति नै हो आजको लागि। अब अर्को भिडियोमा चाहिँ म एनएफए लिएर आउँछु। त्यति बेरसम्मको लागि सबैजनालाई bye bye, love you all.